प्रधानमन्त्री के.पि. शर्मा ओली चीन जाँदै। प्रधानमन्त्री के.पि. शर्मा ओली आउँदो असार 5 गते उत्तरी छिमेकी देश चीनको राजकीय भ्रमणमा जाने भएका छन्। तर भ्रमणको औपचारिक घोषणा भने गरिएको छैन। प्रधानमन्त्री ओलीले चीनको भ्रमणको क्रममा विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन लगायत विषयमा छलफल हुने बताइएको छ। विगतमा भएको सहमति कार्यान्वयन गर्ने र अर्को सहमति खोज्नको लागि प्रधानमन्त्री ओली चीन भ्रमण जान लागेका हुन्। चीनले नेपालको विद्युतीय प्रसारण लाइन, रेलमार्ग र सडक सञ्चार लगायतका क्षेत्रहरूमा सहयोगको प्रतिबद्धता जनाएको छ। यस अलावा सहयोगको अन्य क्षेत्रको पहिचान गरी लगानी मैत्री वातावरण बनाउने, उच्च राजनीतिक स्तरको भ्रमण आदान प्रदान गराउन नेपालले पहल गर्नुपर्नेछ। चीन भ्रमणको बेला प्रधानमन्त्री ओलीले यसअघि भएको व्यापार तथा पारवहन सन्धिको कार्यान्वयन सम्बन्धी तत्कालीन र दीर्घकालीन प्राथमिकताका आधारहरू चिनिया सहयोगको अभिवृद्धिको लागि पहल गर्नुपर्नेछ। 2072 साल चैत्रमा प्रधानमन्त्री ओलीको भ्रमणको बेला भएको 10 बुँदे सम्झौताको कार्यान्वयन सन्तोषजनक छैन। यो पृष्ठभूमिमा प्रधानमन्त्री ओलीलाई आफ्नो चीन भ्रमण सफल बनाउने चुनौती छ। प्रधानमन्त्री ओली भारत भ्रमण लगत्तै चीन भ्रमण जाने योजना थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको कारणले चीनको भ्रमण केही समय ढिला भएको हो।